हाम्रो पूर्वी पहाड
भनेपछि मुख्यमन्त्रीज्यू, तपाईहरुलाई 5 महिना अघि नै विज्ञहरूले चाहिँ कोशी प्रदेशका 2466 परिवार चाहिँ उच्च जोखिममा रहेको भनेर प्रतिवेदन बुझाएको थियो।
बस त्यो पहिलो प्रयास सुन्नु न,
त्यो प्रतिवेदनका आधारमा तपाईहरुले स्थानीय तहलाई सुझाव दिनुभएको थियो यसो यसो गर्नुहोस् भनेर। कोशी प्रदेश सरकारले भन्दा पनि स्थानीय तहको सरकारले चाहिँ त्यसमा ध्यान नदिएका कारण अहिले यो प्रकारको क्षति बेहोर्नु परेको हो भन्ने निष्कर्ष हो।
त्यो निष्कर्ष पनि मैले निकाल्न मिल्दैन, किनभने हामीले पहिलो वैज्ञानिक मापन गर्दा त्यो तपाईँले दिएको डाटाको आधारमा यति घरहरू रिस्कमा छन् भनियो। त्यो के त भन्दाखेरि अहिलेसम्म भएको डेटाले देखायो, जहाँ जमिन हल्लिएको छ, जहाँ हिजोको भूकम्प पछि सडक पूर्वाधार बनाउँदा अरू कारणले नदी किनारमा बसेका मान्छेहरू डुबानमा अथवा पहिरो नदी कटानको जोखिममा छन्, ती कुराहरूको बारेमा चाहिँ हामीले वैज्ञानिक गरेर सबैतिर दिइसकेका छौँ। अब यसो हुन्छ, यो दिने बित्तिकै सबै काम नेपालमा चाहिँ एकदम निष्कर्ष निकाल्ने बित्तिकै भएको भए मान्छेको असन्तुष्टि पनि हुन्थेन नि त।
भनेपछि हो,
कमजोरी सबै ठाउँमा छन्।
हजुर।
मैले कमजोरी एक ठाउँमा देखाएर यतिखेर यहाँबाट कमजोरी भयो यसले नै गरौँ भन्ने ठाउँमा छैन। र अर्को के छ भने हाम्रो मानवीय स्वभाव पनि अलिकति जिद्दीपन पनि छ। तपाईँहरू यो जोखिममा हुनुहुन्छ, तपाईँहरू सर्दिनुहोस् भनेर कतिपय ठाउँमा पालिकाले हामीले भनेका छौँ। तर मान्छे के हुन्छ भने वर्षमा कति दिन हुन्छ भन्दा म्याक्सिमम दुईपल्ट तिनपल्ट बाढी आउँछ। सधैँभरि त बाढीले डुबाइहाल्दैन, सधैँभरि बाढीले नदी कटान गरिहाल्दैन, सधैँभरि पहिरो त जाँदैन नि त। नजाउन्जेल मान्छेले त्यसलाई वास्ता पनि गर्दैन। यो कारणले पनि अलिकति नेग्लिजेन्सी भएको छ।